यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
काठमाडौँ 2मा राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमको अग्रता कायमै, ओन्सरी घरती दोस्रो स्थानमा। काठमाडौँ 7मा उछिन पानिन घन्टीलाई पछि धकेल्दै फेरि नेकपा एमालेको अग्रता। मनाङ प्रदेशसभा 1मा काङ्ग्रेस विजय, मुस्ताबाट सिंहदरबारमा कान्छा सांसद। डडेलधुराबाट सागर ढकालको चित्कार अन्तत पछाडि पारे देउबाले। डडेलधुरामा देउबाको अग्रता कायमै, सागर ढकालले धकेले मल्ललाई। कसले मार्ला बाजी, सागर ढकाल र देउबाको कतिको मतले अन्तर। काठमाडौँ 8मा घन्टी र लौरोको प्रतिस्पर्धा, नेकपा एमाले र समाजवादी पछाडि। बैतडीमा 600 मत गन्दा नेकपा एमालेका भण्डारीको अग्रता कायम। झापा 1मा विश्वप्रकाश शर्मालाई अग्रता मिल्यो। चितवन 3मा काङ्ग्रेसका बाँकी अगाडि, विक्रम पाण्डे दोस्रो रूपमा। इलामबाट झलनाथ खनालको हार निश्चित, संसदमा यसरी उदाउँदैछन् रवि लामिछाने, रेशम र सिके राउत। बागलुङमा चित्रबहादुर केसी र नेकपा एमालेका पाठकलाई पछि पार्दै घन्टीको अग्रता। रूपन्देही 1मा रवि छविलाललाई पछ्याउँदै घनश्याम भूषाल। रौतहटबाट माधव कुमार नेपाल अग्रस्थानमा, प्रचण्ड र माधव कुमार नेपाल भन्दा रविको पार्टीको अग्रता कायम। एमालेका एक पदाधिकारी जो प्रारम्भिक मतगणनामा पछि परे। मोरङ 5 बागी उम्मेद्वार योगेन्द्रले दुई गठबन्धनका उम्मेद्वारलाई पछारे। प्रचण्ड र माधव कुमार नेपाल भन्दा रविको पार्टी अग्रस्थान। गुल्मी 2 को प्रारम्भिक मतगणना सार्वजनिक, रामकुमारी झाँक्री भन्दा गोकर्ण विष्ट अगाडि। के कति मत आयो दुवैको? बर्दिया 2मा स्वतन्त्र उम्मेद्वार चौधरीको अग्रता, गठबन्धनका उम्मेद्वार झण्डै आधा मतले पछाडि। देशैभर घन्टीमा अग्रता कायम लिएसँगै चितवन 2मा भने उमेश श्रेष्ठको अग्रता, रवि लामिछाने दोस्रो स्थानमा। चितवन 2मा कृष्णभक्त पोखरेलको अग्रतासँगै रवि लामिछाने तेस्रोबाट दोस्रोमा उक्लिए। सबै प्रतिस्पर्धीलाई छक्क पार्दै ललितपुरमा मतभार बढाउँदै। र झापाबाट एमाले अध्यक्ष केपी शर्मा ओली फेरि फराकिलो अन्तरसहित संसदमा आउँदै। कति मत आयो एमाले अध्यक्ष ओलीको, यसबारे सम्पूर्ण जानकारी। झापा 5मा ओलीको अग्रता, 2 र 4मा स्वतन्त्र अगाडि। राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमति गरेर सरकारमा जाने तयारीमा ओली। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, हामी तपाईहरुमा निरन्तर रूपमा देशभरका मतगणनाको ताजा अपडेटका साथ हरपल उपस्थित भइरहेका छौँ र जानकारी गराइरहेका छौँ। तपाईहरुलाई यो समाचार के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। विभिन्न ठाउँबाट मतगणनाको परिणाम सार्वजनिक भएको छ। कसले कहाँ कति मत ल्यायो, सागर ढकालको अवस्था के छ, रवि लामिछानेको अवस्था के छ, एमाले अध्यक्ष ओलीको अवस्था के छ र विभिन्न अपडेटहरूका साथ उपस्थित रहेका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँ क्षेत्र नम्बर 1 मा राप्रपाका उम्मेद्वार रविन्द्र मिश्रले मतान्तर बढाएका छन्। 13,000 मतगणना हुँदा मिश्रले 3,071 मत प्राप्त गरेका छन्। उनलाई पछ्याइरहेका नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रकाशमान सिंहले 3,343 मत प्राप्त गरेका छन्। मिश्र र सिंहको मतान्तर 528 को रहेको छ। नेकपा एमालेका किरण पौडेलले 1,969 मत पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पुकार बमले 1,713 मत पाएका छन्। वडा नम्बर 10, 13, 31 र 29 को मतगणना जारी रहेको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार रूपन्देही क्षेत्र नम्बर 1 मा नेकपा एमालेका छविलाल विश्वकर्माको अग्रता कायम रहेको छ।
1334 मतगणना हुँदा उनले 292 मत पाएका छन्। यसअघि चौथो स्थानमा रहेका स्वतन्त्र उम्मेद्वार घनश्याम भूषाल दोस्रो स्थानमा उक्लिएका छन्। त्रिभुज चिन्ह लिएर मैदानमा उत्रिएका भूषाललाई सत्ता गठबन्धनले समर्थन गरेको हो। यो क्षेत्रमा जनमत पार्टीका कैलाश गुरुङले 230, नागरिक उन्मुक्ति पार्टीका धनीराम चौधरीले 225 र राष्ट्रिय स्वतन्त्र पार्टीका नरबहादुर परसाईले 165 मत पाएका छन्। मतगणना जारी छ। साथै भर्खरै सार्वजनिक भएको मत परिणाम अनुसार ललितपुरको क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्कीले अग्रता कायम राखेकी छन्। उनले अग्रतालाई फराकिलो पनि बनाएकी छन्। यो क्षेत्रमा यसअघि नेकपा एमालेका अमृत खड्का अगाडि थिए, अहिले उनी पछाडि परेका छन्। तोसीमाले 2415 मत ल्याउँदा खड्काले 2039 मत ल्याएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रकी पम्फा भूषाल यहाँ तेस्रो नम्बरमा छिन्। उनले अहिलेसम्म 1250 मत मात्रै पाएकी छन्। दर्शक महानुभाव, त्यसैगरी सप्तरी क्षेत्र नम्बर 2 मा जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डा सीके राउतले अग्रता कायम राखेका छन्। डा राउतले 4620 मत प्राप्त गरी अग्रता कायम राखेका हुन्। जसपाका अध्यक्ष उपेन्द्र यादव 1936 मत प्राप्त गरी दोस्रो स्थानमा छन्। त्यस्तै वाम गठबन्धनका जयप्रकाश ठाकुर 991 मत प्राप्त गरी तेस्रो स्थानमा रहेका छन्। त्यस्तै सप्तरी 2 कमा जनमत पार्टीका सतीश सिंह 3800 मत प्राप्त गरी पहिलो स्थानमा छन्। जनता समाजवादी पार्टीका शैलेन्द्र प्रसाद शाह 1832 मत प्राप्त गरी दोस्रो स्थानमा र लोकतान्त्रिक समाजवादी पार्टीका सरोज मण्डल 1394 मत प्राप्त गरी तेस्रो स्थानमा रहेका छन्। सप्तरीकै 2 को खमा जनमत पार्टीका महेश यादव 3483 मत प्राप्त गरी अग्रता कायम राखेका छन्। वाम गठबन्धनका उमेश यादवले 1180 मत प्राप्त गरी दोस्रो स्थानमा र जसपाका लक्ष्मण यादव 916 मत गरी तेस्रो स्थानमा रहेका छन्। मतगणना जारी छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सुरुवाती अग्रता लिएका छन्। झापा क्षेत्र नम्बर 1मा एमालेका अग्नि खरेलसँग प्रतिस्पर्धा गरेका शर्माले सुरुवाती अग्रता लिएका हुन्। उनले 1776 मत ल्याउँदा खरेलले 1147 मत प्राप्त गरेका छन्। प्रारम्भिक मत परिणाम अनुसार यहाँ काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र एमाले नेता तथा पूर्व महान्यायाधीश वक्ता अग्नि खरेलबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। यो क्षेत्रमा झापामा सबैभन्दा बढी 72.60% मत खसेको थियो। यहाँ 87,396 मत खसेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। अहिलेसम्म 3629 मत मात्र गणना भएको छ। मतगणना जारी छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार भक्तपुर क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतले अग्रता लिएका छन्। यसअघि नेपाली काङ्ग्रेसका उम्मेद्वार दुर्लभ थापाले कायम गरिरहेको अग्रतालाई नेकपा एमालेका महेश बस्नेतले उल्टाइदिएका छन्। पछिल्लो मत परिणाम अनुसार महेश बस्नेतले 6826 मत पाएका छन् भने काङ्ग्रेसका दुर्लभ थापाले 6484 मत पाएका छन्। सो मत अनुसार थापाभन्दा बस्नेत 342 मतले अगाडि सरेका छन्। मतगणना जारी छ। महेश बस्नेतको जित सुनिश्चित भएको एमाले जनाएको छ। त्यसैगरी गुल्मी क्षेत्र नम्बर 2 मा नेकपा एमालेका गोकर्ण विष्टले प्रारम्भिक मतगणनामा अग्रता लिएका छन्। मत ढिलो गरी सुरु भएको मतगणनामा 100 मतगणना हुँदा विष्टले 61 मत पाएका छन्। सो क्रममा एकीकृत समाजवादीकी रामकुमारी झाँक्रीले 32 मत प्राप्त गरेकी छिन्। हालै एमालेबाट टुक्रिएर नयाँ गठन भएको सो पार्टीलाई सत्ता गठबन्धनको साथ छ। साथै उता भने डडेलधुरामा शेरबहादुर देउवाले अग्रता भने सुरुदेखि कायमी राखेका छन्। 1701 मतगणना हुँदा देउवाले 785 मत ल्याएका छन्। देउवालाई पछ्याइरहेका काङ्ग्रेस बीपीका उम्मेद्वार कर्णबहादुर मल्ललाई पछि पार्दै स्वतन्त्र उम्मेद्वार सागर ढकाल दोस्रो स्थानमा छन्। ढकालले 391 मत ल्याएका छन् भने मल्लले 353 मत ल्याएका छन्। मतगणना जारी छ। साथै झापाबाट प्राप्त भए समाचार अनुसार झापा 5बाट उम्मेद्वार बनेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रारम्भिक गणनामा फराकिलो अग्रता कायम गरेका छन्। हालसम्म गणना भएको 6215 मतमध्ये उनले 3212 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीलाई 1523 मत प्राप्त भएको छ। यिनी दुई उम्मेद्वारबीच 2074मा पनि कडा भिडन्त भएको थियो। यसपालि पनि केपी शर्मा ओलीले जित्ने ठकुवा निश्चित भएको छ। दर्शकबिन, त्यसैगरी रौतहट क्षेत्र नम्बर 1 मा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अग्रता लिएका छन्। जारी मतगणनामा नेपालले 729 मत प्राप्त गर्दा नेकपा एमालेका अजय कुमार गुप्ताले 654 मत पाएका छन्। पूर्व प्रधानमन्त्री नेपाललाई यहाँ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले समेत समर्थन गरेको छ।
साथै चितवन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार कृष्णभक्त पोखरेलले अग्रता कायम राखेका छन्। 2285 मत गणना हुँदा पोखरेलले 1144 मत ल्याएका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले 704 मत ल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने तेस्रो स्थानमा छन्। उनले 260 मत मात्रै ल्याएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभा निर्वाचनको मत परिणाम सार्वजनिक हुन सुरु हुँदा नहुँदै दलहरूले आआफ्नो सरकारबारे धारणा सार्वजनिक गर्न सुरु गरेका छन्। आइतबार मतदान भएसँगै दलका शीर्ष नेताहरूले आआफ्नो धारणा सार्वजनिक गरेका हुन्। सत्ता गठबन्धन नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र प्रतिपक्षी दल नेकपा एमाले नयाँ बन्ने सरकार आफूहरूकै नेतृत्वमा हुने दावी गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो निर्वाचनमा आफ्नो पार्टीको बहुमत आउने र नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने ठोकुवा गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी जसपासँग मिलेर चुनावमा होमिएको एमाले आफूहरूको बहुमत आउने दावी गर्छ। अध्यक्ष ओलीले निर्वाचनपछि राप्रपा र जसपासँग मिलेर सरकार गठन गर्ने बताएका हुन्। उनले निर्वाचनमा गठबन्धनमा रहेका दलहरूसँग मिलेर नयाँ सरकार बनाउने बताएका हुन्। यता सत्तारूढ गठबन्धनमा आबद्ध दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनले बहुमत ल्याउने दावी गरे भने चितवनको भरतपुर 14 स्थित राष्ट्रिय आधारभूत माविको मतदान केन्द्रमा मतदानपछि सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले गठबन्धनले बहुमत ल्याउने र बहुमतको सरकार बन्ने बताएका थिए। उनले अहिले प्रधानमन्त्रीको टुङ्गो लागि नसकेको बताएका छन्। प्रधानमन्त्री पद समस्याको विषय नभएको र छलफल गरेर टुङ्गो लाग्ने बताए भने प्रधानमन्त्रीकै कारण गठबन्धन नटुट्ने बताएका छन्। गठबन्धन बनाएर निर्वाचन होमिएको नेपाली काङ्ग्रेसमा आधा दर्जन भन्दा बढी नेताहरू प्रधानमन्त्रीको आकांक्षामा देखिएका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा नयाँ सरकार गठन हुने बताइरहँदा दुवै दलको एकल बहुमत पुग्दैन, त्यसकारण दुवैलाई गठबन्धनको आवश्यकता पर्दछ। अहिलेको परिस्थिति कायम रहे एमाले राप्रपा र जसपासँग सत्ता सहकार्य गर्नेछ, तर चुनावमा उनीहरूले कति सिट आउँछ भन्ने यकिन छैन। त्यस्तै नेपाली काङ्ग्रेसले पनि अहिलेको गठबन्धनलाई निरन्तरता दिनेमा आशंका छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावपछि आफूले देशको नेतृत्व लिने सम्भावना रहेको बताइरहँदा हालको सत्ता गठबन्धन सङ्कटमा पर्ने देखिन्छ। सत्ता गठबन्धनको सहयात्री नेकपा एकीकृत समाजवादी पार्टी अहिलेको गठबन्धनलाई निरन्तरता दिने मनस्थितिमा छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचनपछि यही गठबन्धनले निरन्तरता पाउने बताइरहेका छन्, किनकि काङ्ग्रेस सभापति देउवाले प्रधानमन्त्री पद छोड्ने सम्भावना छैन।